अनि हामीले आयो आयो भनेपछि सबैजनाले हेर्न थाल्नुभयो क्या, के आयो भनेर, ए पहिरो आएछ भनेर। त्यति पुरै भूकम्प आए जस्तै गरेर आयो कि थर्केर।
भनेपछि भूकम्प आए जस्तै गरे।
हातले पन्छाउन नसक्ने भएपछि हामीले चाहिँ यो मेसिन लिएर आएर यो थुनिएको खोलालाई हामीले खोल्ने काम गरिराखेका छौँ।
हजुर, यहाँ खोलै थुने हो पुरै?
खोला थुनिएको यो अब नाली भन्छ न, खोलै हो, ठुलै छ, माथि उता घर पनि जलमग्न भएको छ।
खोलै थुने। हजुर,
दर्शकवृन्द, जहाँ जनतालाई समस्या पर्छ त्यहाँ मेयर बालेन शाह पुग्छन्, काठमाडौँ महानगरपालिका त्यहाँ पुग्छ। दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 को यो सिमानामा रहेको यो ठुलो पहिरो खसेको देखाइरहेका छौँ। यो पहिरो खसेर यो घरलाई क्षति पुर्याएको छ र त्यति मात्र नभएर यहाँ बग्ने पानीलाई थुनेपछि यहाँका केही घरहरू जलमग्न भएका छन्। दर्शकवृन्द, तपाईँले यहाँको दृश्य देखाइरहेका छौँ। केही दिन अगाडि मात्र यहाँका रुखहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को पहलमा यहाँ काटिएको थियो। यदि ती रुखहरू नकाटिएको भए यो घर भत्काउन सक्ने सम्भावना ठुलो थियो र यहाँ काम गरिरहेका कामदारहरूलाई पनि ठुलो जोखिम थियो। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 र काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को यो सिमानामा गएको यो पहिरो पन्छाउन पनि आज सार्वजनिक बिदाको दिन पनि काठमाडौँ महानगरपालिका यहाँ आइरहेको छ। धमाधम काम गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। एका बिहानैदेखि यहाँ काम भइरहेको छ। तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। यहाँका
जे होस् मान्छेलाई चाहिँ केही भएन, हाम्रो चाहिँ त्यति नै राम्रो।
वाल लाउने मान्छेहरू कहाँ काम गरिराख्नु भएको थियो?
यो वाल लाउनेहरू जति थिएन, वाल चाहिँ अगाडि नै लगाइसकेको थियो। अनि त्यो रङ लाउने भाइहरू चाहिँ तल हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आफ्नो आफ्नो साइडमा हुनुहुन्थ्यो। अनि जोस यो रङ लाउने त्यो भर्याङमा हुन्छ नि, त्यहाँ चाहिँ उसले पनि थाहा पाएछ क्या पहिरो आएको चाहिँ। पुरै आवाजले आइसकेपछि त त्यो भाइ पनि भित्र पस्नुभयो। जुन चाहिँ उताबाट यो पहिरो गइसकेपछि यहाँ तलबाट त पुरै पानीको मुहान जस्तो क्या सानो पाइपमा आउँछ नि, हो त्यस्तै गरी नै आइरहेको थियो यहाँ।
हजुर, आइरहेको छ। यहाँ त खोलै थुनेछ नि त होइन, राजखोलो।
खोलै थुनियो। अब के गर्ने, यहाँको घरको मान्छेहरूलाई जे होस् गाह्रो भयो।
धेरै गाह्रो। हजुर, काम गर्नेलाई पनि गाह्रो भइरहेछ।
यहाँ त हामीलाई पनि गाह्रो भयो, डर भयो, भूकम्प आए जत्तिकै हल्लियो। चाँडोभन्दा चाँडो यहाँको सरकारले हेरेर यसलाई पुरै व्यवस्थित तरिकाले यसलाई के गर्दा हुन्छ होइन, छिटोभन्दा छिटो गरिदिनु। यहाँको घरको मान्छेहरूलाई पनि गाह्रो हुन्छ बस्नलाई।
यो पहिरो के कारणले झऱ्यो होला, के थाहा पाउनुभयो तपाईँ?
पहिरो त माथि लोड धेर भयो, रुखहरूको लोड धेर भयो, तल जमिनमा माटो कम भयो र यो भिरालो भयो हुनाले तल जमिनमा माटो छैन, बालुवा छ।
हजुर, हजुर,
माथिबाटको त्यो उसको माटोको जुन एउटा थेग्लो छ, त्यो थेग्लोमा थेग्न नसकेपछि लड्ने नै भयो।
यो पहिल्यै थाहा थियो तपाईँलाई यहाँ भत्किँदैछ भनेर जानकारी आएको थियो?
यहाँ त्यस्तो जानकारी थिएन, लड्ने जोखिम थियो, हामीले जोखिम थियो।
जोखिम चाहिँ थियो पहिला।
यहाँ रुखहरू काट्ने नै प्रयास गऱ्यौँ, यो रुखहरू काटेर अस्ति नै काटेको, त्यो रुख नकाटेको थियो भने अझ ठुलो क्षति हुन्थ्यो यहाँ।
हजुर, ए रुख काटिसक्नु भयो तपाईँहरूले?
यो दुईवटा घरमा यहाँ चारवटा वडा मार्फतबाट काट्यो।
कतिवटा काट्नु भएको थियो? काट्नु यो चारवटा वडाको सङ्गम हो?
हामी भन्दा नि वडा र यो दुईवटा वडाको, यो बुढानीलकण्ठ 8 र काठमाडौँ महानगरपालिका 3 वडाको यो सिमाना हो।
कुन कुन वडा छ यो? हजुर
यो नालीबाट यता चाहिँ बुढानीलकण्ठ पर्छ, उतापट्टि 3 नम्बर वडा।
मेरो नाम लक्ष्मीप्रसाद लिम्बू हो।
हजुर,
यहीँ वरिपरि छिमेकी हुँ।
भनेपछि तपाईँहरू कहाँ बुनपा कि कहाँ यो कामनपा?
बुनपा 8को हो म।
हजुर, यो ठुलो पहिरो गएछ, भीषण पहिरो गएछ, एउटा खोलै थुन्ने अवस्था छ होइन, के भइरहेछ अलिकति जानकारी गराइदिनुहोस् त।
होइन, यो वर्षेनी यसरी यो बग्दै आइराखेको छ विगतदेखि नै।
हजुर,
अब यसलाई नियन्त्रणको लागि चाहिँ पहल गरेको चाहिँ पहिलादेखि गर्दैछौँ, तर यो ठ्याक्कै सिमानामा पर्छ। महानगरपालिकाको वडा नम्बर 3 को वडा नम्बर 3 उतापट्टि पारिपट्टि पर्छ, अनि यतापट्टि चाहिँ बुनपा 8को हाम्रो पर्छ।
हजुर,
र हामीहरूले यो काम गर्दाखेरि संयुक्त रूपमा काम गर्नुपर्ने हुन्छ। हामी एक्लै हाम्रो आफ्नो विचारले हामीहरू काम गर्नु मिल्दैन र दुईटैतिर समन्वय गरेर हामीले काम गर्दै आएको छौँ।
हो, तर बुना
बुनपाकोले आएर तुरुन्तै गर्नु भन्दाखेरि पनि हाम्रो पनि आन्तरिक कुराहरू भइराखेको छ।
हजुर, आफ्नो वडामा तपाईँहरूलाई यत्रो समस्या हुँदा उहाँहरू किन आउनु भएन भन्ने कुरा हो क्या?
अब एक किसिमले भन्नुहुन्छ भने बुनपा 8को तर्फबाट म एउटा प्रतिनिधिको रूपमै पनि म उपस्थित भएको छु।
हो हो हो,
यस्तो छ, जनप्रतिनिधि म होइन, जनप्रतिनिधि मान्छेहरू आउनुपर्ने होला सायद।
हजुर। अनि नगरपालिका त्यत्रो नगर कर्मचारीहरू छन्, नगर प्रहरीहरू छन्, डोजर छ, किन आएन भन्ने कुरा?
म हो, अब यो अघि नै मैले भनिहालेँ, यो एउटा के छ भनेदेखि चाहिँ एउटा सिमानामा रहेको एउटा के भन्छ घटना अथवा पहिरो गएको अवस्था छ।
दुवैतर्फको आउनुपर्ने होला नि त।
अब दुवैतर्फको आउनको लागि चाहिँ अब यो एउटा के भने अब महानगरपालिकाको चाहिँ मैले केही भन्न सक्दिनँ, तर बुनपा 8को तर्फबाट चाहिँ लगभग हाम्रोमा भित्र कुरा भइरहेछ।
हजुर,
त्यही नै हो।
अनि यो खोला पनि थुनिया हो यहाँनिर, यो खोलै थुनिया छ अहिले पुरै, यसले पानी चाहिँ बढ्दैछ त्यसो भए।
यो खोलै थुनिएको हो, खोलै थुनिएको हो यो। हजुर, यो पानी बढिराखेको छ।
खोला हो कि राजकुलो हो कि के हो खास?
यो भनाइ चाहिँ राजकुलो गरेको हो, तर यो खोलै हो, यो खोलै हो, यो बाढी नै आउँछ यहाँ।
खोलै हो, पुरै बाढी नै आउँछ यहाँ पनि।
अब यसले गर्दा तल धुमारे चोकको तरकारी बजारसम्मलाई नै असर गराउँछ।
यत्रो पहिरो देख्नु भएको थियो त काठमाडौँमा?
छैन।
यत्रो पहिरो देख्नु भएको थिएन।
हजुर, यो फर्स्टै हो यो त।
हजुर, फर्स्ट नै हो।
हजुर।
भनेपछि धन्न मान्छेहरूलाई चाहिँ के भएन, बाल बाल बाँचे।
हजुर, मान्छेहरूलाई कसैले केही भएको छैन।
काम गर्दै थियो अरे नि त 5-10 जना त्यहाँनिर।
हजुर, 5-6 जना गरिराखेको हो, तर त्यो वाल ढलेको छ तल।
अब धनजनको क्षति हुन नदिने भन्ने हाम्रो नै कुरो छ।
तर यो त खास त उहाँहरूले गर्नुपर्ने रहेछ नि त, बुढानीलकण्ठले।
कर्तव्य त हो यहाँको जनताहरूलाई, नागरिकहरूलाई दुःख आपद विपद पर्दाखेरि त्यही चाहिँ नि जुन स्थान हो त्यही स्थानले नै सहयोग गर्नुपर्ने, वडा नगरपालिकाले गर्नुपर्ने हो।
हजुर।
उहाँहरूसँग स्रोत साधन नभएर पनि होला।
होइन, काठमाडौँ नगरपालिकाले, महानगरपालिकाले जुन अहिले अगाडि आएर काम गरेको छ, डोजर ल्याइराखेको छ, यो राम्रो काम हो, जसले भए पनि जनताको सेवा गर्ने हो होइन, उहाँले गरिरहनु भएको छ।
हो।
बुढानीलकण्ठ नगरपालिका भन्दाखेरि महानगरपालिकाको धेरै शक्ति छ, धेरै ठुलो संस्था हो। उनीहरूको 25-27 करोडसम्मको चाहिँ वार्षिक बजेट छ भने यहाँ दुई करोड अरबको छ भनेदेखि चाहिँ हाम्रोमा त भनौँ न 15-20 करोडकोमै यहाँ बजेट छैन, बजेटको अभावले पनि त्यो हुनसक्छ।
करोड होइन, अरब अरब अरब। हो।
तर त्यसो भन्दैमा पन्सिन मिल्दैन। हामीहरू जे सक्छ बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट पनि हामीहरू लागेको खर्च तिर्छौँ र हामीहरू बियर गर्छौँ, हाम्रो पनि आउँदैछ। तर तुरुन्तै अहिले डोजरहरू नल्याएको अवस्था मात्रै हो, तर जनप्रतिनिधिहरू र हामीहरू पनि यसमा चासै नदिएर एकदम पन्चिएर बसेको अवस्था होइन। धन्यवाद।
हिजो 3 बजे यहाँ लडेको, अब उहाँहरूको उपस्थिति देखिएन।
हजुर।
हामी आएर हेऱ्यौँ, यो हातले काम गरेर कुनै पनि सम्भव नदेखिएपछि आज हामीले बिहान मेसिन लिएर आएर यो पानी खोल्ने काम गरिरहेको छौँ।
हजुर हजुर। अब यो मेसिनले त अझै पनि धेरै समय लाग्ला जस्तो, अर्को नि मेसिन आउने।
यो लाग्छ 5-6 घन्टा लाग्छ। अर्को मेसिन स्थानीयले आफै खर्च गरेर मगाउने भन्ने कुरो पनि छ, उहाँहरूले मगाउनु भन्नाले चाँडो पनि होला।
हजुर।
अब भएन भने हाम्रो मेसिनले कतिसम्म सक्छ गर्छ, खोल्छ,
भनेपछि तपाईँहरू जनताको सेवामा रात दिन खटिनु भएको छ, 24 घन्टा।
खट्न पऱ्यो। अब हाम्रो कामै त्यही हजुर, अब के गर्नु, खट्न
आज जनै पूर्णिमा, आज रक्षाबन्धन, खै हात देखाउनु त रक्षाबन्धन बाँध्नुभयो तपाईँले?
भन्न पाएन, छैन रक्षाबन्धन बाँधेको छैन। अब यो पहिरो पन्साएर उहाँहरूलाई ढुक्क आनन्द बनाएर अनि रक्षाबन्धन गर्ने विचार छ।
खाली छ। भनेपछि जनताको सेवक तपाईँहरू होइन? के छ माथिको निर्देशन, के भन्नुभएको छ?
यो सबै क्लियर गरिदिनुपर्छ। अब हामीले उहाँहरूलाई डरमय ढङ्गले चाहिँ बस्नु नहुने गरी यो खोला खोलिदिएपछि अब पानी बगेर जान्छ, घरहरू डुबान पर्दैन।
हजुर।
यदि यो खोलिएन भने यताका 5-7 घर डुबान पर्ने सम्भावना छ। त्यो भएर यसको परिबन्ध मिलाउँदैछौँ।
भनेपछि धन्न धन्न मानवीय क्षति भएन, काम गर्दै थिएछ त्यहाँ 5-6 जना होइन?
रुख नलडाएको भए त मानवीय क्षति हुन्थ्यो।
हजुर।
अब यो रुख चाहिँ यहाँकै स्थानीय वासीहरूको पहलमा यो रुखहरू लडाउने काम अस्ति नै भएछ, त्यो भएर क्षति कम भयो।
भनेपछि जनताको खुसी नै तपाईँहरूको चाहिँ सन्तुष्टि हो, उहाँहरू खुसी हुनुहुन्छ।
त्यही सन्तुष्टि हो, त्यही उहाँहरू खुसी हुनुहुन्छ। अरू रुखहरू पनि छ, यो अरू रुख पनि तत्काल काटेर यो अब वृद्ध बच्चाहरू पनि यो बाटो हिँड्छन्, अब त्यो बेला कुनै दुर्घटना नहोस्, यो रुखहरू काटियोस्।
हजुर। हो।
हजुर, उहाँको त ठिक छ।
बालेन शाहको काम कारबाही कस्तो छ? ठिक छ? ठिक छ। तपाईँलाई हेर्नुहुन्छ त्यो।
हजुर, सबैले हेरिराख्नु भएको छ, राम्रै छ।
अब अरू बुढाखाले नेताले काम गरेन, बालेन शाहलाई नै प्रधानमन्त्री बनाउनु पर्यो भन्न थाले जनताहरू।
अब त्यो त त्यही नै हो।
तपाईँको पनि भनाइ त्यही हो?
हजुर, मेरो भनाइ नि त्यही छ।
किन त्यस्तो लाग्यो तपाईँ?
होइन, त्यो अब किनभने बुढापाकाले गर्नेमा र अहिले गर्नेमा अलिक फरकै देखियो नि त शैली।
ए, बुढापाकाले गर्ने र युवाले गर्नेमा फरक देखियो होइन?
हजुर, हजुर, अब उहाँले अब राम्रै गरिराख्नु भएको छ यति बेर देखाइले चाहिँ।
हजुर। केही परिवर्तन पाउनुभयो काठमाडौँमा?
हजुर, धेरै परिवर्तन छ नि, पहिलेको भन्दा धेरै नै राम्रो छ।
धेरै छ, सफासुग्घर छ।
हजुर हजुर,
अरू बाटोघाटो हिँड्न सजिलो भएको छ, सफासुग्घर छ होइन?
अरू अब यही नै हो। हजुर, हजुर, हजुर,
त्यस्तो पहिरो जानेमा चाहिँ अगाडि नै थाहा थियो होला नि त तपाईँहरूलाई।
अगाडि त थियो, तर अगाडि भए पनि त्यति ऊ थिएन यहाँ।
हजुर हजुर। त्यत्रो डरलाग्दो देखिएको थिएन।
हजुर, त्यस्तो थिएन।
पहिलो उता अगाडि पनि गएको थियो अरे नि त अघिल्लो वर्ष
पहिला अघिल्लो वर्ष त्यो ढुङ्गा राखेको ठाउँमा, वाल लगाएको ठाउँमा गएको हो।
गएको, अनि त्यसपछि अहिले वाल लगाए।
हजुर
अब यहाँ नि पहिरो गयो अनि मात्र वाल लगाउनु, अगाडि नलाउने रहेछ नि त।
हजुर, अहिले अब अगाडि त्यो पहिरो गएपछि अलिकति शान्ति त हो नि, नभए त अब त्यस्तो ऊ थिएन।
हजुर। ए, यहाँको स्थानीय तपाईँ?
हजुर, यहाँको स्थानीय होइन, म त ओखालुङ्गा हो घर मेरो।
ए तपाईँ चाहिँ कामदारै हो?
हजुर हजुर, ठेकदारै जस्तो।
ए, ठेकदार।
यो लगभग 2 बजेतिरको घटना हो।
त्यसपछि के भयो त अनि? अनि अरूतिर खबर गर्नु पर्ला, मान्छे जम्मा भयो होला।
अरू होइन खबर गर्नुभन्दा यो पहिरो जानुभन्दा अगाडि चाहिँ हाम्रो यहाँको जुन हुन्छ नि नेपाल प्रहरीको मान्छे आउनु भएको थियो, एकजना चाहिँ सिभिलमा आउनु भएको थियो, एकजना चाहिँ ड्रेसमा आउनु भएको थियो र अनि उहाँले सोध्नुभयो कहाँ धसिएको छ, कहाँ पहिरो जान लागेको छ भन्नुभयो।
हो।
अनि हामीले भन्यौँ सर पहिरो जान त यही लागेको हो, धसिएको चाहिँ अन्त होला होइन, तर यही हो पहिरो जान लागेको चाहिँ भन्यौँ हामीले चाहिँ।
ए, भनेपछि पहिरो जानुभन्दा अगाडि नै ऊ भएको थियो?
पहिरो जानुभन्दा अगाडि चाहिँ उहाँहरूले खबर पाउनु भएछ अनि आउनुभयो हेर्नलाई होइन।
हजुर।
आइसकेको भनौँ न केही बेरपछि आधी घन्टा एक घन्टापछि चाहिँ पहिरो गएको यहाँ।
पहिरो गएको हो।
हजुर।
भनेपछि यहाँ त निकै अहिले पनि डेन्जर छ, के भन्नुहुन्छ अब यो अवस्थामा?
अब यहाँ चाहिँ म के भन्छु भने अब यहाँको सरकारलाई चाहिँ होइन यसलाई राम्रोसँग व्यवस्थित तरिकाले यसलाई वाल उठाएर हुन्छ कि होइन, नत्र भने त यो माथिसम्मै खस्ने सम्भावना हुन्छ, यहाँको घरको मान्छेलाई पनि धेरै गाह्रो हुन्छ।
हो। भनेपछि हिजो तपाईँहरू बाल बाल बच्नुभयो।
हामी बाँच्यौँ नि, यो अझ यो भित्र पसेर यो भत्काएको भए त हामीलाई त भाग्ने ठाउँ नै हुँदैन थियो।
अलिक आएर काम गरिरहेछ नि?
हजुर, आउनु भएको, उहाँहरूलाई हिजो खबर गर्नुभयो अनि उहाँहरू यो पहिरो जानुभन्दा केही आधी घन्टा पछि आइहाल्नुभयो यहाँ हेर्नलाई।
उहाँहरूले? हजुर, आइहाल्नुभयो।
हजुर
आएर अहिले डोजर ल्याएर चलाइराख्नु भएको छ।
हजुर हजुर, बाटो खोल्दै हुनुहुन्छ।
बाटो खोल्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ उहाँहरूले?
हामी पनि भर्खरै आइपुग्यौँ यहाँ होइन कामको लागि।
हजुर
बाटो खोल्दैछ अहिले, अब खोल्नुहुन्छ उहाँहरूले, राम्रो गर्नुहुन्छ। यहाँ पनि यो तलबाट हामीलाई पनि थाहा थिएन, यो तल यो खोल्सोबाट चाहिँ बाटो रहेछ भन्ने कुरा हामीलाई पनि पछि थाहा भयो।
हजुर, ए हजुर हजुर। अनि अहिले कस्तो महानगरपालिका काम कारबाही कस्तो छ बालेन शाहको, सुन्नु भएको छ?
सुन्न त सुनेछु धेरै ठाउँमा राम्रो गर्नु भएको छ होइन, यसलाई पनि राम्रो गरिदिनु हुन्छ उहाँले होइन।
हजुर,
अब यो देखिसक्नुभयो होला उहाँले चाहिँ आउनुहुन्छ, हेर्नुहुन्छ, यो गरिदिनुहुन्छ, मलाई चाहिँ विश्वास छ।
हजुर। अहिले उहाँहरूको।